सामाजिक सञ्जालमा एकाएक भाइरल बन्यो बोराबाँध। बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 मा अवस्थित बोराबाँध आखिर के कारणले भाइरल बन्यो त, यो भिडियो हेर्नुहोस्।
यतिखेर म बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 स्थित यो बोराबाँध भन्ने ठाउँमा आइपुगेको छु। यहाँ मैले एकजना स्थानीयलाई भेटेँ, केही कुराहरू सोध्दैछु। नमस्कार।
हजुर नमस्कार, म खगेन्द्र गौतम।
हजुरको शुभ नाम बताइदिनु न। के छ यहाँ पछिल्लो समय यो ठाउँ अत्यन्तै चर्चित भइरहेको छ सामाजिक सञ्जालमा, होइन? यहाँ के छ त्यस्तो, किन आउँछन् पर्यटकहरू?
हजुर यो अब एकदम पहिला पिछाडिएको ठाउँ, यसलाई हामीले पर्यटक दृष्टि रूपले राम्रो बनाउनु पर्छ। यो कोशीको धराहर होइन, यो कोशीमा हरेक मान्छेहरूको एउटा धर्म संस्कृति जोडिएको संस्था पनि हो। संस्थाको रूपमा हामीले यसलाई मान्नुपर्छ र यसलाई हामीले के भन्छ भने अब पहिला बोराबाँध भन्ने एउटा इतिहास कथन गरियो।
हजुर।
खास चाहिँ यहाँ अब यहाँका सम्पूर्ण मानिसहरूले यो कोशीले धेरै कटान गरेर क्षति विक्षति बनाइरहेको अवस्थामा चाहिँ बोरा लाएर बाँध गरेर कोशीको पानी छेकिन्छ कि भनेर हाम्रो संरक्षण हुन्छ है भनेर लगाइएको थियो। तर अहिले पछिल्लो बारेमा के छ भने यसलाई हामीले चाहिँ पर्यटन स्थल एउटा सबैको मनोहर कोशीको चिसो हावा, कोशी सर्र बगेको अनि यहाँ हरेकहरू डुङ्गाहरूले चकमारी खेरेको जुन अवस्था छ त्यो अवस्थालाई हेर्दा सबैको मनोरञ्जन स्थल बनेको छ।
हजुर।
त्यसलाई हामीले एउटा गौरवशाली पनि मान्नुपर्छ। तपाईँहरू जस्तै पत्रकार साथीहरू आउनु भएको छ, सबैले यसलाई देख्नु भएको छ। त्यस कारणले गर्दा पिछाडिएको ठाउँलाई पनि अलिकति राम्रै उसावट हुन्छ भनेर तपाईँहरूले यहाँ देख्नु भएको छ। यति झिल्ले झाड्डे सबै कुरा गाडिएको छ। यो वास्तविक कुरो कोशीको पानी छेल्नलाई गाडिएको हो। त्यसैले गर्दाखेरि यो बोरावन भन्ने इतिहास एउटा छ। बोरावन होइन, बोहोरावन, जसले यसलाई के भनिन्छ भने बोहोरामा बालुवा हालेर छेकेको कोशीको नदीलाई ठाउँ थियो।
ए
कोशीले कटान गरेर बिचल्ली बनाइसकेपछि त्यसले गर्दाखेरि यसलाई बोहोरावन भनिएको हो। अहिले यो झिँगटाहरू हजुरले यसो देखाइदिनु होला। यो झिँगटाहरू जुन छन् यी झिँगटा भनेको हामीले यो पानी छेक्न गरेको हो।
हजुर।
त्यसले गर्दाखेरि अहिले हाम्रो यो पर्यटक स्थल बनाइएको छ, पर्यटक स्थल हुन पुगेको छ। यसमा सबै रमाउँछन्, खुसी छन्, खुसीको भावनाहरू व्यक्त गर्न सक्छन्। सारा मान्छेहरू यसमा आइराख्नु भएको छ, तपाईँहरू पनि आइराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरू जसले यहाँनिर यस अवस्थालाई निरीक्षण गरेर हेरिदिनु भएको छ त्यसलाई धेरै धेरै धन्यवाद छ। यसलाई महासम्म पुर्याइदिनुहोस्, राम्रो बनाइदिनुहोस्। नेपाल आफ्नै भूमि हो, यसको संरक्षण प्रशासन गरिदिनुहोस्। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
कुन ठाउँबाट हो नानीहरू?
हामी तरहराबाट।
ए अनि को को आएको?
हजुर, हामी टिचरहरूसँग आएको, स्कुलको टिचरहरूसँग आएको।
ए स्कुलबाट हो? कुन स्कुलबाट हो?
हिमशिखर।
ए ल, अनि यहाँ चाहिँ के के रहेछ त अब हेर्ने कुराहरू, घुम्ने कुराहरू के के रहेछ?
धेरै राम्रो, मजा लाग्दो बोटिङहरू रहेछ, गाडी कुदाउने रहेछ, खानेकुरा रहेछ मेन।
धेरै राम्रो राम्रो कुराहरू छ। खानेकुरा
हो, अनि तिमीहरूले बोटिङ पनि गर्यौ?
अब गर्न लागेको।
गर्न
ए ल ठिक छ, मजाले बोटिङ गर्ने, एकदमै स्ट्रङ भएर बस्ने ल, किनभने ल ल
हामी एउटा कुरा भन्ने, हामी एउटा कुरा भन्ने। ल, 1 2 3, east or west, Himshikhar is the best. हाम्रो स्कुल चाहिँ तरामा छ, पढ्न आउनु होला।
हो,
राम्रो छ, स्पोर्ट्सहरू सबै छ, बास्केटबल कोर्ट पनि छ, टाटा भलिबल कोर्ट छ, ब्याडमिन्टन कोर्ट। प्रिन्सिपलको छोरी।
खुसी लाग्यो होइन?
लाइक सब्सक्राइब गरिदिनु होला,
हो ल, भाइसँग आइडिया रहेछ है होइन? सबैजनाले लाइक सब्सक्राइब फलो होइन?
सेयर कमेन्ट सबै गरिदिनु।
ल ल नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम बताइदिनु न।
मिरा बस्नेत। हामी त यहाँ पहिलोचोटि आएको, आज हेर्न आएको होइन। सबै साथीहरूले भनेर कस्तो छ के छ भनेर हेर्न आएको, ठिकै रहेछ, राम्रै रहेछ।
हजुरको शुभ नाम बताइदिनु न।
मेरो गीता गौतम।
ए के छ हजुर, यो ठाउँ कस्तो लाग्यो?
रमाइलो लाग्यो होइन, कोही कोही वर्षमा दुई तिनचोटि आउँछौँ।
र यहाँ चाहिँ एकदमै धेरै सङ्ख्यामा पर्यटकहरू आउनु भएको छ। यहाँको विशेषता चाहिँ भनेको के हो भन्दाखेरि चिसो हावा बहने र यो कोशीको पानीलाई चाहिँ छेक्नको लागि यो ट्रायङ्गल स्ट्रक्चरमा बनाइएको जुन पिलर छ यसले चाहिँ अलिकति महत्त्व राख्दो रहेछ भने यहाँ बेलुकाको समयमा पानीमा ठ्याक्कै यो सूर्यास्तको दृश्य चाहिँ देख्न सकिँदो रहेछ। त्यही भएर धेरै सङ्ख्यामा यहाँ पर्यटकहरू चाहिँ आउनु भएको छ। बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 मा अवस्थित यस बोराबाँध पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकसित हुँदै गइरहेको हो, हामीलाई यहाँका स्थानीयहरूले बताउनु भएको छ। र यदि तपाईँहरूलाई पनि सहज हुन्छ भने यस क्षेत्रमा घुम्न आउनुहोला। छुट्टीको दिन त यस क्षेत्रमा धेरै चहल पहलमा चाहिँ वृद्धि हुने रहेछ, मैले यो देखिरहेको छु। र यहाँ उपस्थित हुनुभएका विभिन्न पर्यटकहरूसँग चाहिँ मैले कुराकानी गरिरहेको छु। यस्तो छ यहाँको माहौल। कुन ठाउँबाट हो बहिनी?
हामी इटरीबाट हो।
इटरीबाट। ए, अनि कतिखेर आउनुभएको?
अघि दिउँसोतिर 2 बजी।
दिउँसोतिर। ए, सबै साथीहरूले छोडेर जानु होला, ठिक छ, तपाईँ पनि जानु होला। कुन ठाउँबाट हो भाइ?
डाँगा, बेलबारी 9।
बेलबारीबाट। ए, कति क्लासमा पढ्छौ?
7।
7मा। ए, आज छुट्टीको दिन होइन? हो नि? ल ल ल, मजाले घुम्ने। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसरी नेपालको झन्डा फहरिएको डुङ्गा। यो चाहिँ नर्मल डुङ्गा हो भने यहाँ पेट्रोलबाट चल्ने डुङ्गा समेत यहाँ व्यवस्था गरिएको छ। र यस्तो छ यहाँ को दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मेला पनि लागिरहेको हुनाले गर्दाखेरि धेरैको सङ्ख्यामा मानिसहरूको चाहिँ उपस्थिति रहेको हामी देख्न सक्दछौँ। यस्तो छ यहाँ सुन्दर दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु यस बोरा बाँधको। यसलाई किन बोरा बाँध भनियो भन्दाखेरि यहाँ कोशीको पानीलाई चाहिँ बोरामा बालुवा भरेर बाँधिने भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ बोरा बाँध भनिएको रहेछ। र यस्तो छ यहाँ पर्यटकहरू मजाले इन्जोय गरिरहनु भएको छ। तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला। र एकदमै चिसो चिसो हावा चाहिँ चलिरहेको हामी देख्न सक्दछौँ। र यस्तो छ, पर्यटकहरू मजाले यहाँ इन्जोय गरिरहनु भएको छ र धेरै रमाइलो हुने रहेछ। बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 मा पर्ने यस बोरा बाँधमा र यहाँ यस्तो दृश्य समेत यहाँबाट चाहिँ देख्न सकिँदो रहेछ। ल हेरौँ है त, यस्तो छ। अब यहाँको सबै दृश्यहरू, यहाँ डुङ्गा चढ्नेदेखि लिएर बालुवामा चाहिँ बाइक चलाउने चार चक्के बाइक। कुन ठाउँबाट हो भाइहरू?
ए, हामी प्रकाशपुरबाट हो।
ए हो, के छ यहाँ, कस्तो रहेछ माहौल?
एकदम राम्रो छ, एकदम रमाइलो छ।
हो, के छ, डुङ्गा पनि चढ्यो?
चढ्यो।
कस्तो महसुस
साथी आउँदैछ अरू, अब चढ्ने, अब साथी आएपछि फेरि।
ल ठिक छ, त्यसो भए मजाले चाहिँ इन्जोय गर्नु होला।
बरा क्षेत्रबाटै हो।
बरा क्षेत्रबाट?
बरा क्षेत्र 3बाट।
ए, यहाँ त निकै रमाइलो माहौल रहेछ होइन?
हजुर, हामी पनि आज आएको, निकै रमाइलो माहौल रहेछ।
यहाँ पहिले पनि यस्तो हुन्थ्यो कि अहिले मात्रै हो?
पहिले त थिएन, अहिले मात्रै हो।
ल अघि बढ्यो, अघि बढ्यो, अघि बढ्यो, लैजाउँ लैजाउँ, अझै चापौँ न। कस्तो महसुस भइरहेको छ बुनुलाई?
एकदम राम्रो, मजा।
राम्रो? सुरुमा अलिकति पिकअप आएको थिएन होइन?
डर लाग्यो सुरुमा चाहिँ, अहिले त
अहिले मजा छ नि। हजुरलाई कस्तो छ?
एकदम मजा आयो।
तपाईँलाई कस्तो लाग्यो? तपाईँले पनि चलाउनु भयो?
मैले गाडी चलाउनु नपाएको भए चाहिँ यहाँको अनर्थ हुन्थ्यो, किनभने म आएको अर्थै हुँदैन थियो होइन। मैले यही गाडी एकदम रमाइलो।
त्यस्तो मजा भयो। ल यहाँ डान्सिङ हुँदै रहेछ होइन?
हामी लोसारमा गएको थियौँ अनि आएको हो क्या।
ए हो, ल लोसारमा जानु भएको थियो अनि यो ठाउँमा आउनुभयो। हजुर।
के भए तमु लोसार थियो कि, त्यही भएर हामी चाहिँ लोसारमा गएर आएको। जिल्ला लोसार थियो प्रकाशपुरमा, अनि हामी चाहिँ गएर आएको।
कुन ठाउँबाट हो हजुरहरू?
हामी चतराबाट प्रकाशपुर गएर आएको कि।
बोरा बाँधमा चाहिँ झिलिमिली लाइट बेलुन पनि भेटियो है। तपाईँहरू पनि यहाँ घुम्न आउनु होला, लिएर पनि जानु होला होइन? घुमेर मात्रै भएन, भाइको चाहिँ झिलिमिली लाइट बेलुन पनि किनिदिनु होला सबैजनाले। यो के होला?
यो बुके भाडामा 20 मिनटको 50 रुपियाँ।
ए, यो चाहिँ मजाले लाने, फोटो खिच्ने।
फोटो खिच्ने अनि यहीँ लिएर राखिदिने, पैसा दिने, त्यही हो।
हाम्रा पर्यटकहरू घुमफिर गर्न चाहिँ आउँदै हुनुहुन्छ होइन?
हामी यही सुनसरीबाटै हो।
ए, के छ, कस्तो लाग्यो हजुरहरूलाई? यहाँ त झिलिमिली रहेछ।
रमाइलो छ एकदम। हजुर।
हजुरहरूले पनि बोटिङ गर्नुभयो?
छैन गरेको, डर लाग्छ नगर्ने।
ए हो। बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 मा पर्ने यस स्थान अत्यन्तै सुन्दर रहेछ र मेरो पृष्ठभूमिमा तपाईँहरूले सूर्यास्तको दृश्य देखिरहनु भएको छ। अबको केही समय पछाडि यो सूर्यास्तको दृश्य चाहिँ पानीमा देखिनेछ र तपाईँहरू पनि यहाँ आउनुहोला र यो कोशीको पानीमा चाहिँ मजाले डुङ्गामा चाहिँ सैर गर्नुहोला। एकदम रमाइलो हुनेछ, दृश्यहरू दामी देखिनेछ। सबैजना आउनुहोला, यो ठाउँलाई सबैले भाइरल बनाइदिनु होला।